संसदमा कालो चस्मा खोल्न, बैठक चल्दा सेयर कारोबार नगर्न सभामुखको निर्देशन। आपूर्ति गर्दा पोखरामा एलपी ग्यासको चरम संकट, सिलिन्डर बोकेर दिनभर लाइन बस्नुपर्ने बाध्यता। कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक, 81.19% विद्यार्थीलाई ग्रेड प्राप्त। सिरहामा हिन्दू मुस्लिमको संयुक्त श्रद्धाञ्जली सभा, तपेश्वरको अभिव्यक्ति विवादित। निर्मला पन्त हत्या प्रकरणबारे ठाडो जवाफ दिएपछि गृहमन्त्रीले सांसदसँग माफी माग्नु पर्यो। मनसुनजन्य विपद व्यवस्थापनका लागि 26,000 सुरक्षाकर्मी र आधुनिक प्रविधि परिचालन गरिएको गृहमन्त्री गुरुङको स्पष्ट उक्ति। कन्सुलर प्रमाणीकरणका लागि नेपाल ई प्रमाणीकरण प्रणाली सुरु, अब अनलाइनबाटै आवेदन दिन सकिने। कन्सुलर प्रमाणीकरण अब अनलाइनबाट सार्वजनिक प्रशासनलाई रूपान्तरण गर्ने परराष्ट्र मन्त्री खनालको उद्घोष। हिमालको चुचुरो चुम्ने सपना अधुरै, कफिनमा फर्किए युक्ता। सैन्य संख्या बढाउने तर शिक्षा र रोजगारीमा ध्यान नदिने सरकारको नीति गलत भएको रासपा सांसद डाक्टर अमरेश कुमार सिंहको भनाई। संवैधानिक निकायहरूबीचको संवादहीनताप्रति कंग्रेस संसदीय दलका नेता आङदिम्बेको चिन्ता। क्षेत्राधिकारको स्पष्ट सीमाङ्कन नभई सुरक्षा निकायबीच द्वन्द्व हुन सक्ने एमाले उपनेता पद्मा अर्यालको भनाई। अहिलेसम्म सरकारी आँखा अस्पताल नभएको कारण कोशीमा सरकारी आँखा अस्पताल बनाउने स्वास्थ्य मन्त्री मेहताको भनाई। अन्तर्राष्ट्रिय विमानस्थलको सेवा र पूर्वाधारप्रति सांसदको असन्तुष्टि, सुरक्षाकर्मीको व्यवहार सुधार्न माग। मर्दीमा जान जान बाटो बदल्दा अलपत्र युवाको 3 दिनपछि गरियो उद्धार। सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाईको काम रोकिएको हो। हेर्नुहोस् आजको समाचारमा। सुस्ता जोगाउनका लागि आफै मैदानमा खटिए गाउँले, भारतीय अवरोध बीच तटबन्ध निर्माण धमाधम सुरु। न्यायोचित भाडा दर र राइडरको हक हितका लागि इनड्राइभ कार्यालय घेराउ। पुँजीगत खर्च बढाउन मन्त्रालयहरूलाई नै रकमान्तरको अधिकार, कार्यप्रणालीमा व्यापक सुधार गरिँदै। महिलामाथि हुने यौनजन्य दुर्व्यवहार, असुरक्षा, अत्याधिक भिडभाड कम गर्न बुलबस सेवा सञ्चालन गर्न लागि मन्त्री वादीको स्पष्टीकरण। 3 अन्तर्राष्ट्रिय संस्थालाई स्पष्टीकरण सोध्न सरकारलाई कानून समितिले दिएको निर्देशनप्रति कंग्रेसले जनायो आपत्ति। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको नाममा भोट मात्रै बटुलेको राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री धवल शमशेर राणाको आरोप। आवश्यक चिकित्सकको निर्वाह भत्ता कार्यान्वयन गर्न राष्ट्रसभा सांसद डाक्टर तोसीमा कार्कीको माग। स्वास्थ्य बीमाको बक्यौदा भदौभित्र भुक्तानी गरिने, सुर्तीजन्य पदार्थको कर स्वास्थ्य क्षेत्रमा खर्च हुन सकेन। स्वास्थ्य उपचारमा नागरिकको आउट अफ पकेट खर्च 54% दिगो विकास लक्ष्य प्राप्त गर्न चुनौती। विदेश पठाउने भन्दै 5 जनासँग ठगी गरेको आरोपमा 3 विरुद्ध पक्राउ पुर्जी जारी। 23 अर्ब लागतको तमोर मेवा जलविद्युत आयोजनामा सुरुङ खन्न थालियो। मोटरसाइकलको ठक्करबाट लडेकी स्कुटर चालकलाई फोहोर बोक्ने गाडीले ठक्कर दिँदा।